ध्यान दिएको छैन।
सबलाई नयाँ वर्ष लागेको छ। भोलि चिन्ता नगर्नुहोस्, भोलि डबल भएर आउनेछन् कि सबैजना।
तर केही मान्छेहरू चाहिँ 12 बजीसम्म सरकार ढाल्दै थिए हेर्नुहोस्, त्यो बेलासम्म चाहिँ 200-300 मान्छे थिए, बोल्ने मान्छे थिए। बेलुका भएपछि सरकार नढल्ने भएपछि धेरै मान्छे हिँडे जस्तो लाग्यो हेर्नुहोस्।
सरकार त नढल्ने भयो नि, उहाँ शेरबहादुर देउवाले प्रचण्ड तपाईँलाई भेट्दै भेट्दिनँ भनेर भन्दैछ अनि।
हो, त्यही कुराले आदि मान्छे चाहिँ।
शेरबहादुरले सभा
अब भोलि बिहान सब बुम बुम भन्दा हुन्छ त हामीले।
भोलि बिहान भन्ने हो, भोलि 11 बजीसम्म भन्ने हो।
अनि ती अस्ति बेच्नेले फेरि भोलि किन्छन् त। पुरुषोत्तमजी, अनि ती हिजो बेच्नेले
टिभी अरू टिभी हेरे कि त कि ल ल ल ल ल आइसकिस्।
पुरुषोत्तमजी,
ए पेट त ठुलो भइसकेछ नानीको।
त्यो त समयले बताउँछ सर, किन्ने नकिन्ने त यस्तै हो होइन। तपाईँले किन्यो भने त बजारमा।
अनि त 1098जीले हल्ट।
यस्तो कि धेरै बाठो मान्छेले 3 बल्लाङ लड्छ, लाटो हामी जस्तो मान्छे एक बल्लाङ मात्रै लड्छौँ कि त्यही हो।
प्रचण्डे बुढाले फेरि जामा लाउन आँटेको थियो, यसपालि चाहिँ दिएन है जामा लाउन।
धोकेबाज हो, फेरि धोका दिइहाल्छ नि त, कहाँ जानिदिन्छ नि त नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँ।
यो अस्तिको पालि वाक्क बनाएपछि साइड लागेको थियो, फेरि पारा त ल्याइसकेको लागेको बानी। प्रचण्डको प्रवक्ताले त कायाकरणमा मजाले भनेको थियो हामी तयार छौँ, यो ज्यादती बढी भयो भनेर कराउँदै थियो। बिहान म मर्निङ वाक गर्दाखेरि कायाकरण सुन्दै थिएँ, 5 कति 5:20 कतिको यहाँ चाहिँ रेडियोमा लगाएर यस्ताले गरी खानिदिन्छन्। न प्रचण्डको सरकार बनेर न अब देउवाको सरकार बनेर न उँभो लाग्ने न थुतुनो सब्रिने न के हुने। केपीले उटपट्याङ अलिक बढी गरे आयो, त्यति नै हो। अब सुध्रेर गरे चाहिँ हुने हो कि ए त्यस्तै भन्दैन है। हेर्नुहोस् आज नयाँ वर्षमा डिप्रेसन भएको छ मलाई त।
त्यो डिप्रेसनमा नपरेन सर, रमाउनुहोस्, हाँस्नुहोस्।
मजाले तपाईँको मजासँग अब आफ्नै देशमा फर्केर लगानी छ, आफ्नो ठाउँ छ, हातमा सिप छ, जे सबै छ, लाइसेन्स छ, हेर्नु सबै कुराको लाइसेन्स छ, तर पनि देश फर्किन सक्ने स्थिति छैन। हेर्नु यस्तो बेलामा त्यो यो नयाँ वर्षको एउटा ट्याक्क पोस्टर बनाएको थिएँ, पोस्टर चाहिँ ठोकिहाल्नु पऱ्यो, अरू चाहिँ केही गर्न सकिएन है।
सुनिल सर, अरू केही नगरे नि हामी जस्तै बेरोजगारी भएर नि देशमै बस्नुहोस्, हामी त देशमै छौँ, छोडेर कहीँ जाँदैनौँ।
यस्तो भएको सर, म त अघि नै वाक्क दिक्क भएर होइन मेरो श्रीमतीज्यूलाई ल हेर्नुहोस् मेरो पोस्टर आयो, म त अब छोडेँ यो कोरिया होइन, नेपाल अब हामीले नगर्ने भने चाहिँ बनाउने मान्छे भएन। मेरो ठाउँमा इभन मेरो ठाउँमा चाहिँ म 10 जनालाई लिएर काम गर्न सक्छु भनेर भने। अलि वर्ष त नाच्याउनु बुढा भन्छ त्यसलाई। मेरो चाहिँ यो विरोधी बुढी पनि हो क्या श्रीमती। यिनीहरूलाई कोरिया आउनु पऱ्यो सर, हेर्नुहोस् मलाई फेरि तिनीहरूलाई यहाँ ल्याउनै परेको छैन, कस्तो तालमेल मिलिरहेको छैन।
तपाईँ यहीँ आउनुहोस् के,
विरोधी भनेको आफ्नै हुने हुन् है, आफ्नै हुने हुन्।
उनीलाई
तपाईँ यहीँ आउनुहोस् के, बरु तपाईँ अब अलिअलि पैसा कमाउनुहोस्, यहीँ आउनुहोस्, बरु एक छाक खानुहोस्, स्वास्नी छोरा छोरीसँग बस्नुहोस्।
उनी
पहिले कतिको
लक्ष्मी दाई छापेको छ। म आज चाहिँ नयाँ वर्षमा यथार्थ भन्छु हेर्नुहोस्, मेरो 50-60 लाख लगानीको कृषि फर्म छ, उत्पादन भइरहेको छ, 10-15 लाख वर्षपछि आइरहेको छ हेर्नुहोस्। अनि त्यसकै मेरो सप्लाई लाइसेन्स पनि छ, म ठेकापट्टा काम पनि एउटा लिगल हिसाबले गर्न सक्छु।
त्यो भइभइकन के खान कोरिया जानुभएको तपाईँ? त्यत्रो बिजनेस आफ्नै नेपालमा
मेरो कुरा सुन्नु न, एकैछिन सुन्नु न, म भन्छु कि आज चाहिँ नयाँ वर्ष भन्नु होइन, सुन्नु होइन होइन त्यो होइन कुरो हेर्नुहोस्।
उहाँ कोरियामा आधुनिक कृषि गर्न जानुभयो है, उहाँ कोरियामा आधुनिक कृषि सिकेर।
अनि मसँग त्यो पनि छ होइन, मसँग फेरि लगानी गर्नलाई 40-50 लाख पैसा नि छ। अब झन्डै झन्डै अब त्योभन्दा दोब्बरको मेरो पोर्टफोलियो पनि छ हेर्नुहोस् बाँच्नलाई है। तर मेरो के छैन, तनहुँमा चाहिँ घर बनाएको छु, पोखरा काठमाडौँमा मेरो घर छैन हेर्नुहोस्।
यस्तो हुँदो रहेछ क्या। मेरो उद्देश्यले चाहिँ मेरो क्षमताले अनि भोलिको दिनमा गर्न सक्छु भन्ने हैसियतले मैले लगानीमा प्रबन्धन गरेँ, लगानीतिर मेरो बढी ध्यान जाने। अनि परिवारको र समाजको नजर चाहिँ सक्सेस भने के हो भनेपछि विदेशमा गएर पैसा कमाएर कसको चाहिँ राम्रो घर बनायो, कहाँनिर चाहिँ बनायो भन्ने कुरा चाहिँ यो समाजले देख्दो रहेछ। मैले चाहिँ घर बनाउने मान्छे सबैभन्दा गरिब हुँदै जाने हो। लगानी गरेर एउटा उद्यमशीलता बन्नु चाहिँ भविष्यमा घर त जस्तो पनि बनाउला नि भन्ने मान्छे म। त्यो परिस्थितिले अनि मेरो यहाँ चाहिँ भिसा अब यो लङ टर्मको भिसा हुँदै गर्दा तत्कालै फर्किने योजना भएको हो मेरो। फर्किँदै गर्दाखेरि कहाँनिर रोकियो भने छिमेकीले आएर किन गएन भन्छ भन्ने कुराले चाहिँ म रोकिएको हेर्नुहोस्। मलाई यो कुराले विषयले रोक्ने त होइन, एकचोटि अब यो परिवारलाई यहाँ लिएर आएर चाहिँ सँगै फर्किनु पर्ला भन्ने सोचमा चाहिँ भोलिको लागि अर्कैको लागि सोच्नुपर्छ क्या हेर्नुहोस्, होइन? भोलि काम अर्कैको लागि गर्नुपर्छ। यहाँको कोरियाको सबैभन्दा न्यून ज्याला दर चाहिँ हामीले एक्सेप्ट गरेर बस्नुपर्छ, सबैभन्दा तल्लो दर्जाको। अनि हामीले चाहिँ हेर्ने दृष्टिकोण भनेको एकदमै त्यो विदेश भनेपछि एउटा लगभग एउटा लेभल मेन्टेन गर्न सक्नेहरूको लागि ठाउँ छ। हाम्रो यो कोरियामा चाहिँ दोस्रो दर्जा, दोस्रो देशको विदेशी भन्ने बित्तिकै दोस्रो दर्जा ठाडो, त्यो चाहिँ यिनीहरूको सोझो मानसिकतामा जान्छ, बोलचालमा राम्रो भए पनि। त्यो हिसाबले चाहिँ यहाँ एउटा लामो समय बस्ने कुनै पनि जसरी नै बस्नु भएको भए पनि, मेरै गाउँले मेरो साथीभाइ बिजनेस गरेर बस्नु भएको छ कोही होइन, अब कोरियनै भिसा भएर बसेका छन्, कोही हाम्रै चेलीबेटीहरू कोरियन नागरिकसँग बिहा गरेर बसेका छन्। हाम्रो सबै दसैँ तिहारमा चाडबाडमा कुराहरू हुँदा पनि उनीहरू पनि कोरियनकै नागरिक लिने, कोरियनै हाम्रै दिदीबहिनी पनि उनीहरू दोस्रो दर्जाकैमा गनिन्छन् क्या। अब एउटा अधिकारले समान दिए पनि उनीहरूको नजरमा त्यो देश हो क्या यो। यहाँनिर चाहिँ पैसा कमाउन सजिलो छ, सहज छ, राम्रो छ। तर यहाँ चाहिँ लङ टर्म बस्ने भन्यो भने चाहिँ अरूले त्यस्तो भन्यो भने म डिप्रेसनमा जान्छु कि म, किनभने धेरै समय भयो, मेरो काम सजिलो छ, ड्युटी जाने आउने हो, ठिक छ, लामो समय भयो यहाँ कोरियनसँग लिङ्क राम्रो छ, सबै राम्रो छ, तर यो चाहिँ भविष्य होइन। यो गर्दै गर्दाखेरि अब मेरो समय सकिसक्यो, मसँग ऊर्जाशील समय भनेको मसँग 15-20 वर्षभन्दा पनि छैन। अनि मैले काम सबै समस्या समय जति त यहाँ कोरियामा फालेँ, मानव कमाउनमा है, कमाएको केही पनि होइन, अड्कलेर दिएको कुनै पनि कामदारले कहीँ गएर जति कमाए पनि त्यो मान्छे कहिले पनि धनी हुँदैन। त्यो मान्छेले एउटा भिजनेबल काम गर्न सकेन, एउटा रिस्क लिएर लगानी गर्न सकेन। र लगानी पनि अब जस्तो सेयर बजार मात्रै लगानी होइन, उत्पादन हुनु पऱ्यो। त्यसले चाहिँ जस्तो मैले गरेको कामले चाहिँ मैले गभर्मेन्टलाई राम्रो ट्याक्स तिर्छु, त्यसको प्रतिफल त मैले पाउन सकेको छैन, देशले त बिजोगै बनाएको छ, तर पनि आफ्नो कर्तव्य त पुरा गर्दै जानु पऱ्यो। भोलि अब यस्तै तालले छोडिदिने, मैले बनाएन त त्यसले बनाएन तैँले बनाएन भन्दाखेरि चाहिँ बनेन। आफ्नो गाउँ ठाउँबाट सुध्रिँदै गयो भने उनीहरूले लाजले पनि सुध्रिन्छन् कि भोलिको माथिको स्थितिहरू भन्ने कुरा हो। यस्तो अवस्था छ। अब केही छैन, अब यहाँ बाँसुरीको ढुङ्ग्रो फुक्ने, कहिले यता गर्ने, अब मेक्चु ड्याङ कि ड्याङ खान थालिएको थियो अस्ति अस्ति, फेरि कलेजो अलिक छिटो चल्न थाल्यो भने डक्टरले त पनि मेरो लागि होइन सस भनेर चुप्प बसेको छु। हेर्नुहोस् कहाँ पछ र लक्ष्मीलाई हेर्नु, यहाँ बस्न त मनै छैन नि, अहिले भर्खर उठेर हिँड्नु मन छ नि मलाई, लोभ पनि छैन, यहाँ केही पनि छैन मलाई, यहाँ अरूले बसाले क्या, अरूको लागि बाँच्नुपर्ने रहेछ जिन्दगी भनेको, यस्तो रहेछ। हेर्नुहोस् आउँछ आउँछ यो 2 वर्ष, 2 वर्ष लामो म्याक्सिमम् चाहिँ नभए अब त्यति नै हो मेरो बसाइ चाहिँ। हेर्नुहोस् यस्तै हो, यस्तो कुराहरू चाहिँ यो चित्त नबुझ्दो कुराहरू यथार्थ हो कि कसैले भन्छन् कसैले भन्दैनन्। यो कुराहरू चाहिँ ध्रुव सत्य हो। कसैलाई पनि यहाँ कोरियामा लामो समय काम गर्न मन लाग्दैन कि। हिजो नि हाम्रो यो गण्डकी प्रदेशको मिटिङ थियो, सबैजना त्यही हुँदा यही कुरा भएको थियो कि सबैले मेरो सुन्तलालाई देख्छन्, तपाईँले चाहिँ घर जाने बाटो बनाउनु भएको छ भन्छ। त्यो मलाई देखेर अरूले आश गर्ने, अब म अरूलाई देखेर मैले गर्ने, तर मान्छे च्वाक्कै छोडेर हिँड्न नसक्ने, किनकि लोभ।
आउनु न त, आउनु के, अब आउनु नेपालमै आउनु के, तपाईँ त्यत्रो विदेश, हामी केही नभए त यहाँ बसिरहेका छौँ। बरु एक छाक खाए पनि मान्छे मर्दैन के, बरु डाइटिङ हुन्छ, हेल्दी हुन्छ लाइफ। जिन्दगी स्वास्नी छोराछोरीसँगै बस्नुपर्छ के, सकेसम्म
त्यसो भने आफू चाहिँ खाएको खाइ गर्ने त्यहाँ।
सकेसम्म के बरु एक छाक खाने सकेसम्म होइन, सकेसम्म स्वास्नी छोराछोरीसँगै बस्नुहोस् भन्ने मेरो कुरा हो होइन। अब समय परिस्थितिले दिएन भने अलग कुरा हो। परिवारभन्दा ठुलो कुरो केही छैन, सम्पत्ति छैन। बरु ज्यालादारी गरेर खानुहोस्, बरु मिस्त्री काम गर्नु होइन, बरु घर घरमा वाल लाउन सिक्नुहोस् होइन।
बेलुका तपाईँले 500 कमाएर लिएर जानुभयो र स्वास्नी खुसी भएर मुसुक्क हाँसेर एक थाल ढिँडो दियो भनेदेखि तपाईँको जिन्दगी सार्थक भयो। त्यति हो मैले जाने। म कडै भने कि क्या हो केटाहरू सबै सेन्टी फ्ल्याट भयो त।
सबजना सिरियस भयो हेर्नुहोस्, बोल्नै सकेनन् हेर्नुहोस्। सुनिलजीको कुरामा चाहिँ अलिकति छ मन छुने कुराहरू, विदेशी मान्छेहरूको समस्या चाहिँ हो। अब फेरि मध्यमवर्गीय मान्छेहरूमा अलिकति ठुलो सपना, विनोद चौधरी बन्छु भन्ने सपना बोकेपछि जिन्दगी सधैँ तनावपूर्ण हुन्छ। मध्यमवर्गीय परिवारमा बाँचेपछि जीवन सामान्य चलाउने हो भन्यो भने मान्छेमा अलिक सुखमय जीवन चाहिँ। बोल्नु सुनिलजी, कता जानुहुन्छ?
त्यस कारणले काजी सर, त्यस कारणले मैले के भन्छु भनेदेखि मैले मेरो लाइफ प्रायः यो क्लब हाउस सुन्ने 2-3 वर्षदेखि क्लब हाउस सुन्ने सबैलाई थाहा छ होइन। हिजोको दिनमा मैले जागिर खाइराखेर जे जति गर्न सक्थेँ, अहिले त्योभन्दा मलाई धेरै चाहिएको के। मेरो जागिर खाने भनेको जीविकोपार्जन मात्रै थियो, दाल भात खाने कुरा मात्रै थियो। त्योभन्दा माथि एक स्टेप माथि चढिसक्दा पनि मैले अझै माथि देखिरहेको छु के। त्यस कारणले गर्दा यो महत्त्वाकाङ्क्षा कहिले पनि सिद्धिँदैन, नमरुन्जेल। यो सर्पले आधी निलेको भ्याउदो पनि झिँगाहरू वरिपरि त्यो डाँठहरू वरिपरि घुमेको देखेपछि खान झम्टिरहन्छ अरे। आधी आफूलाई सर्पले निलिरहेको छ तर त्यो भ्याउतो वरिपरि झिँगा देख्यो भने खानालाई झम्टिरहन्छ अरे। त्यस्तै हो कि हामी।
तर हाम्रो एउटा नेपालीहरूको एउटा समस्या भनेको चाहिँ मध्यमवर्गीय एउटा लेभल मेन्टेन गरिसकेपछि त्योभन्दा धेरै माथिको सपना देखिहाल्ने, अनि त्यसले अलिक मान्छेलाई तनाव चाहिँ पाएको छ। जस्तो हाम्रो सुनिलजीको पनि तपाईँको अब राम्रै देखिन्छ सबै कुरा उहाँले भने हेर्दा, ऋण छैन, फर्म छ, 50-60 लाख अन्तर्लगानी छ, घर छ, पोर्टफोलियो 50-60 लाख छ भने त्योभन्दा धेरै माथि सोचेर बस्यो भने त दिमागलाई पीडा मात्रै त हो।
मैले पीडा चाहिँ लिएको छैन, म एक्सेप्ट गरेको छैन। जस मलाई चाहिँ यो राइट टाइममा राइट डिसिजन लिनको लागि चाहिँ मलाई यो समाज, हाम्रो माहौल होइन, यो दुनियाँ भनौँ न, अर्काको लागि जिउनु पर्ने जिन्दगी भनेर चाहिँ मैले आज चाहिँ महसुस गरेको। किनभने म अहिलेसम्म मेरै निर्णयमा मेरै डिसिजनमा गर्थेँ, कति कुराहरू खेल खाइयो होला होइन, तर सङ्घर्ष छोटिएन। अब त्यो पनि अब फर्केर आफ्नै ठाउँमा आइहाल्छ होइन। जस्तो भनौँ न, एउटा सेयर किन्दा पनि अलिकति गलत ठाउँमा किनिएको थियो होला, अनि मजाले डुबिएको पनि अस्ति केही समय अगाडि त आफ्नो सामामा पुगेको थियो नि। त्यो एउटा समय आउँछ होइन, समयलाई मान्छेले कति बेला अब त्यो सदुपयोग गर्न सकिन्छ सकिन्न भन्ने कुरा हो। सक्न चाहिँ त्यहाँ तपाईँको हामीले अब अलिकति पनि सकिँदैन, सक्ने मान्छेहरू सक्सेस म्यान हुन्। अनि हामी केही पनि नगर्नेलाई चाहिँ एउटा नेपालमा अलिकति समस्या चाहिँ छ है। मैले यो व्यवसाय गर्दै गर्दाखेरि
त्यो समस्याबाट निस्किने उपाय सिकाइदिउँ।
हजुर हजुर
तपाईँ आध्यात्मिक चिन्तनतिर जानु होइन, तपाईँलाई त्यो अरू कुराको मतलबै हुँदैन।
हजुर, मैले यो अस्ति अस्ति होइन, मलाई यो के तनाव भयो भन्दा मेरै श्रीमतीले हो। यसरी बाहिर बाहिर यो समाजसेवा गरेर यो दुनियाँको काममा यो कुदेर होइन हिँड्नुभन्दा बरु अलिकति त्यो हजुरको अलिक छिटो डिसिजन लिने बानी छ, अलि घबराउने बानी छ, त्यो आत्तिने बानी, अरूको पऱ्यो भने ल अहिले गर्नुपर्छ, अहिले सहनुपर्छ, खुलाहरूलाई भन्ने बानी छ। यसमा चाहिँ एउटा अलिकति यो आध्यात्मिक ध्यानतिर अलि अग्रसर हुनुभयो भने अलि राम्रै हुन्छ कि भन्ने सजेसन दिएको। एकछिन सरिहालेँ मैले सुन्न, यहाँ पार्कमा मजाले एक दुइटै कानमा एयरबड लगाएर सुनेको, सुन्दा सुन्दा एकछिनमा झुङ्क चल्न थाल्यो। होइन सिकाउँछस्, मैले अस्ति जानिसकेको यो कुरा भन्ने जस्तो लाग्थ्यो, त्यसलाई दोहोऱ्याइ दोहोऱ्याइ 2-4 दिन सुनेको, अहिले एकदमै मन पर्न थाल्यो। म एकाग्र हुन थालिसकेको छु अहिले। यो म गलत रहेछु भन्ने मैले अब केही यो आगामी 3 र 4मा चाहिँ अलि मेरो अध्यक्ष पद पनि अर्कालाई हस्तान्तरण गरिसकेपछि म टोटल्ली एक वर्ष जति म पुरै उस्तै पऱ्यो बुद्धै बनिदिन्छु होला। त्यसपछि चाहिँ म झोला बोकेर कसैलाई नसोधिकन मेरो एउटा समयमा टक्कै भिसाको यो ख्याल गर्ने बेलामा नगरिकन अब म जाँदिनँ। ए टुङ्ग्याएर हिँड्दैছি त भोलि आउनु पर्दैन होला नि त।
होइन, तपाईँ कुरा एउटा कुरा तपाईँको कुरा चाहिँ के हो भने तपाईँले अब म यत्रो वर्ष काम गरेँ, परिवारलाई नै एकचोटि कोरिया घुमाइदिएर फर्किन्छु भन्ने सोच्नुभयो, त्यति एउटा काम गर्नु, त्यो एउटा काम चाहिँ नछुटाउनुहोस् हेर्नुहोस्, परिवारलाई यसो घुमाइदिनुहोस् होइन।
ठ्याक्क। होइन, उहाँ होइन, उहाँहरूलाई त म यो वर्षको हाराहारीमा, यो एक वर्षको हाराहारीमा ल्याइहाल्छु, ल्याएर पठाउँछु।
अनि
अनि त्यसपछि मेरो ख्याक टुङ्गिन्छ, कसैलाई नभनिकन चटक्क बोकेर म जान्छु। त्यसपछि अब उता डङ्गै स्कर्पियो लिएर म 3 फन्को मार्छु पहिला। हेर्नुहोस्, घरमै स्कर्पियो छ, ज्वाइँले चलाइरहेछन्।
तर फेरि यस्तो छ है, तपाईँ अब यहाँ अहिले लक्ष्मी दाइले पनि भन्नुभयो, हामीलाई पीडा चाहिँ कहाँनिर हुन्छ भने तपाईँ हामी परिवारसँग बस्न नसक्नुको पीडा चाहिँ बच्चाहरूको एउटा लेभल।
हो काजी सर, यहाँ एकजनाले च्याट पनि गर्नुभएछ होइन, लक्ष्मी दाई यो सब भन्ने कुरा मात्रै हो भनेछ होइन। जसले कम्प्रोमाइज गरेर अब जीवन स्तर यस्तैमा म गुजार्न सक्छु, बरु एक चा खान्छु परिवारसँगै बस्छु भन्न कम्प्रोमाइज गर्न सक्ने बस्दा राम्रो। एकदम कसै के हुन्छ पैसाको भूत परेको छ भनेदेखि अब जाँदा पनि राम्रो। मलाई मेरो व्यक्तिगत विचारधारा राखेको होइन, सकेसम्म परिवारसँगै बस्नुहोस् भन्ने कुरा मात्रै हो होइन।
हो हो, लक्ष्मी दाईको कुरा एकदम ठिक हो। यहाँ कमेन्टमा भन्नुभएको कुरा पनि ठिक हो। हामी सबै उस्तै हुँदैन नि त। उहाँले भन्नुभएको, उहाँले बुझ्नुभयो, ठिक हो। हामी सबैजना एकै प्रकृतिको हुँदैनौँ नि त। हामी सबैजना फरक फरक प्रवृत्तिको, आफ्नो आफ्नै फरक फरक स्टाइलहरू धारणा हुन्छ होइन। अब कसले के प्रयोग गर्छ भन्ने कुरा हो। उहाँले भन्नुभयो उहाँको विषयमा चाहिँ त्यो पनि ठिक हो होइन। म अलिक फरक होला, पृथक होला, अनि अन्य सरहरू अलिक पृथक हुनुहुन्छ दाजुहरू होइन। त्यस्तै हो, सबैजना फरक फरक भएर नै यो संसार बनेको हो, यो धरती।
तर सबैभन्दा ठुलो पीडा तपाईँलाई कहाँनिर हुन्छ भने हेर्नुहोस्, तपाईँले विदेशमा बस्नुभयो, कहाँ बस्नुभयो, घर परिवार बाहिर बस्नुभयो, अनि तपाईँले बच्चाहरू पढाइरहनु भएको छ। अब कुनै बेला यस्तो हुन्छ कि त्यो बच्चाहरूले गार्जेन खोजेर अनि बच्चाहरूको बिचमा पढाइ के कथमकाल तपाईँको तलमाथि अलि राम्रो भएन भने अनि त्यो बेला तपाईँलाई एकदमै नरमाइलो फिल हुन्छ हेर्नुहोस्।
अब
अध्यक्ष हुँदैछ नि त होइन सङ्घको के को?
हजुर हजुर, यस्तो हुन्छ सरहरू, यो विषय चाहिँ कस्तो हो भने भोलिको लागि आजै गरेर सबै पनि सकिँदैन। एउटा गर्ने कार्य हो, काम चाहिँ सधैँ सधैँ सदाबारै गर्नुपर्छ आफ्नो बलबुताले भ्याएसम्म। यहाँ गर्ने काम आफ्नै ठाउँमा आफैले एउटा फिल्ड बनाएर गर्न सकिन्छ भने त्योभन्दा उचित मलाई केही पनि लाग्दैन होइन। इभन मैले भने नि अब मेरो अब व्यवस्थापनै गर्दा पनि त अब 1 लाख त म जसो पनि जसो तसो गर्न सक्छु होला। इभन प्रकृतिको भरमा छौँ हामी, फेरि प्रकृतिले चाहिँ साथ दिँदाखेरि है अब भनौँ 10-12 वर्षमा 2-4 वर्ष चाहिँ हामी फेल खाइन्छ। अब गरेको कामहरू पनि अब असिना पर्ने पानी नपर्ने हिसाबले अलिकति क्षति हुन्छ। त्यसमा केही छैन, अब हरेक कुराहरू मेन्टेन गर्नुपर्छ। अब यता गर्दा उता हुन्छ, उता गर्दा यता हुन्छ। यहीँ बसेर पनि सबै सर्वस्व हुने होइन। हामीलाई यो महँगाइमा चेपाउने अड्का लाउने यस्तो। कोरियाले चाहिँ मान्छेको जीवनस्तर चाहिँ उकास्छ, सबैको उकास्छ। तर जुन पहुँचमा जुन उचाइमा हामीले परिकल्पना गरेका हुन्छौँ त्यहाँ कहिल्यै पनि पुग्दैनौँ। त्यो भइसकेपछि चाहिँ हामी कहिल्यै खुसी हुन सक्दैनौँ क्या। यस्तो हुन्छ, यहाँबाट लिने हो यो बेस बनाउन चाहिँ हामीलाई
तर तपाईँको कुरा एकछिन बिचमा, तपाईँको कुरा एउटा मैले बिचमै काटिहालेँ होइन।
कोरियामा।
एउटा कुरा के हो भने तपाईँहरूले एउटा कुरा के ख्याल गर्नुहोस् भने विदेशको बसाइ तपाईँ युरोप बाहेकको क्या, जो सेटलमेन्ट हुन चाहन्छ तिनीहरूभन्दा बाहेक जो काम गर्न र पैसा कमाउन मात्र चाहने मान्छेले म्याक्सिमम् भनेको 10 वर्षभन्दा बढी चाहिँ विदेशमा बिताउने होइन हेर्नुहोस्। त्यो चाहिँ 10 वर्षभन्दा बढी जसले विदेशमा बिताउँछ त्यसलाई पछि पीडा चाहिँ हुन्छ।
हो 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 हो।
त्यो।
हामीलाई कोरियामा बेस बनाउन एकदमै सजिलो छ। यो हाम्रो एकदम गोल्डन अपर्च्युनिटी पनि हो होइन। यो अवसर पाउँदै गर्दा यसमा टक्क बेस बनिसकेपछि एउटा बेसमा टेकेर अर्को काम आफैले गर्न सकिएन भने चाहिँ भोलि हाम्रो भविष्य चाहिँ त्यो भने जस्तो सोचे जस्तो हुँदैन। यसैलाई नै यहीँ आइराखेको छ कि यहाँ के हुन्छ भने ठुलो मासमा कुरा हुँदाखेरि साथीभाइसँग नि अब हाम्रो एउटा लगानीको हिसाबमा पनि कुराहरू हुन्छ, साथीहरूलाई यसो गरौँ कम्पनी गरौँ एउटा सानोतिनो भन्दाखेरि त्यो नेपालमा गरेर बेकारमा तनाव लिनुभन्दा यहाँ बरु 3 लाख त यत्तिकै आइरहेछ, यहीँ काम गरौँ, एक महिना बित्छ, हप्तामा 1-2 दिन बिदा हुन्छ, घुमिन्छ खाइन्छ, 3 लाख नि आइहाल्छ भनेर भन्छन् कि उनीहरूको ध्यानै त्यत्तिकोमा त्यतिमा छ भने उनीहरूलाई चाहिँ मैले होइन यसरी अब 5 लाख कमाउन सकिन्छ भनेर मैले बाटो देखाउन सक्दिनँ, यसरी सङ्घर्ष गर्न सकिन्छ भनेर देखाएको बाटो त्यो सङ्घर्षभन्दा उनीहरूलाई यहाँको यो ठकठाक गरेर आएको 3 लाख ठुलो भयो। तर जिन्दगीको वास्तविकता चाहिँ के हो, भोलि म के बन्नुपर्छ भन्ने त्यो उद्देश्य नै नभएको देखियो होइन। यसरी 3 लाखकै हिसाबले चाहिँ म अब ठुलो अरबपति बन्छु भन्ने सोच पनि हुने कि फेरि 3 लाख पनि यहाँको राम्रो हुने यो कमाइ, अनि उता मलाई चाहिँ ठुलो अरबपति बन्नु, करोडपति बन्नु, अरबपति बन्नुपर्छ भन्ने सोच्दै हुँदाखेरि दुइटाको ब्यालेन्स त मिलेन नि त। 3 लाख खुरुखुरु कमाएर हामी अरबपति त बनिँदैन होइन। अरबपति भन्ने भविष्य कुरा हो, भोलि बन्नेला नबन्नेला, तर आत्मसन्तुष्टि हुने हिसाबले त गरौँ न, कामै गर्ने हो। यहाँ काम गर्दा पनि त कामै गर्ने हो, यही काम नेपालमा गर्दा गर्दा पनि त कामै गर्ने हो, तर यहाँ अर्काको अन्डरमा भने नि भोलि काम छ, म आज भोलिको लागि सोध्छु कि इभन यही अर्काको टर्चरको लागि सोधिन्छ नि त। नेपालमा गर्ने काम चाहिँ आफ्नो लागि सोधिन्छ, आफ्नो काम आफैले गर्न पाइयो भने त्यो कामकै प्रकृति फरक भयो नि त, एउटा सन्तुष्टि फरक भयो, एउटा पारिवारिक भइन्छ होइन, एउटा सामाजिक भइन्छ। यही कामलाई चाहिँ हामीले बेस बनाइसकेपछि त्यहाँ यो गर्न सक्ने काम आफ्नै लागि काम आफैले त आफ्नै लागि जागिर दिलाउन मात्रै सकियो भने त राम्रो यो उपलब्धि भयो नि त। यस्तो टाइपको कुरा हो। अझै कसरी बुझ्नुभयो मैले बुझाउन सकिनँ क्या होइन, यस्तो टाइपको सोच
मैले केही बुझिनँ, जिन्दगीमा केही छैन। म आज छु भोलि हुन्छु कि हुन्न थाहा छैन। हेर्नुहोस्, यो दुई मुठी सास छ, यो दुई मुठी सास हुन्जेल बोल्ने हो। म आज बेलुका सुत्छु, भोलि बिहान उठ्छु कि उठ्दिनँ थाहा हुँदैन।
हो दाइ।
त्यस कारणले म चाहिँ जनासँग दुई दिनको जिन्दगीमा यस्तै हो।
त्यही हो दाइ, यो बुल पछिको पिकनिकमा मेरो पनि उपस्थित हुन्छ होला, हुनै पर्ने हो के अरे। ल 12 बजे होइन, म आज नबोल्ने मान्छे आएर भरभटाइहालेँ, धेरै थोरै बोलेँ भने अब कोही विदेशमा हुने साथीहरू यताउति हुने साथीहरूलाई चाहिँ
सोनाम तिमी माथि आऊ भाइ, यो सोनाम मुलासा माथि बोलाउँदा पनि नआउने, माथि आऊ। को को मान्छे
राम्रोसँग लिइदिनु होला, मैले भनेको कुरालाई राम्रो पक्षबाट बुझिदिनु होला भन्दै म टक्क अब सुन्छु।
सब भेटरहरू तल आएर बसेर छन्, माथि आऊ भनिरहेको छु, माथि आउनु है।
अब हजुरहरू बोलेको चाहिँ म सधैँ सुनिराखेको हुन्छु, कानमा टक्क एयरपोर्ट लाएर म मजाले सुन्छु। त्यो क्लब हाउस बन्द भइसकेपछि राति 3-4 बजीतिर टाइँ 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 घन्टी बज्दो रहेछ, कोही सरहरू बिउजेर होला हो, त्यति बेला बल्ल थाहा पाउँछु कि मैले पनि। यति भन्दै म हजुर
सुनिलजी यसो छ, तपाईँहरू यसो छ सुनिलजी, तपाईँहरू विदेशमा हुनुहुन्छ, यसो फुर्सदको समयमा साथीभाइहरूसँग यसो समय यहाँ आएर गफ गर्नुभयो भने यसो मुड फ्रेस हुन्छ होइन। मान्छेहरूलाई विदेशमा काम गरेर अलिक तनाव हुन्छ, त्यो कारणले तल बसिरहनुहुन्न, बेला बेला आएर बोल्नु, यसो साथीभाइहरूसँग गफ गर्नु भनेको अर्को राम्रो कुरा हो।
त्यही त नि, त्यो यो एउटा कुरा नि जानकारी गरायो, फेरि याद आएको थियो अघि नै मलाई होइन। हाम्रो म कोरिया आउने बेलामा योभन्दा कति अलिक पहिल्यै हो, सुभाष दाईसँग डर कुरा भयो होइन। सुभाष दाईलाई चाहिँ मैले ल मेरो पोर्टफोलियो म्यानेज गरिदिनुहोस्, त्यो 30 40 42 लाख कि कति थियो मैले देखाएँ सो गरेर गरिदिनुहोस् भनेर ड्याङ्ग हानेर होइन, एसपिडिएलको ठाउँमा सानीमा के के गरेर अलि दिनपछि त होइन म छुट्टी जाँदा हो क्या, खर्लप्पै उल्टे भएर हाइड्रो जति सर्किटको सर्किट ब्याङ्क जति उधम उल्टे। त्यही भएर आफ्नै अध्ययनमा जानुपर्छ भनेर चाहिँ मैले दोष लाउने ठाउँ त होइन नि त। मैले चाहिँ उहाँसँग दुई तिनचोटि भनेर त्यो गर्दै गर्दा उहाँले
दायाँ खुट्टा बायाँतिर, बायाँ खुट्टा दायाँतिर, म त परे खाल्टोतिर झ्याप,
चाहिँ मलाई दीर्घकालीन आफू नराख्ने गरेर राख्नु भएको थियो, सिकाउनु भयो। त्यही भएर एसपिडिएलले चाहिँ
म त फिट्टु,
सुनिलजी भयो, त्यो कुरा यहाँ नभन्नु होला, छोडिदिनुहोस् अब तपाईँ पर्सनल कुराहरू
म त बवाल झ्याप, लौ न म त परे ल फिट्टु।
यसो यसो चाहिँ छोइदिउँ न, भोलि कुरा कोट्याउँछन् अनि एउटा क्लिप बन्छ होइन।
ए छोडिदिनुहोस्, यो छोडिदिनुहोस्, यो कुरा छोडिदिनुहोस्। अब हाम्रो देउवाले अब सरकार फुट्दैन, हामी बलियो छौँ, सरकार स्थिर रहन्छ, नडराउनुहोस् भनेर चाहिँ उहाँले चाहिँ आज भनिदिनु भएछ। हेर्नुहोस्,
सुनिलजी हुन्छ, तपाईँ अब सुत्ने बेला भएर सुत्नु होला, ठिक छ, पछि भोलि पर्सि फेरि गफ गरौँ न, के भएन।
भोलि भोलि सरकारको
सुनिल सरको कुरा बुझेँ। अब सुभाष सर जस्तो मान्छेले चाहिँ नन फन्डामेन्टल कम्पनीहरूलाई प्रोत्साहन गर्नु हुँदैन क्या, उहाँले गर्नुहुन्न क्या, त्यही हो के।
एकछिन एकछिन छोडिदिनु, एकछिन सुनिल
उहाँ जस्तो
होइन,
छोडिदिनु, कुरा अन्तिम
मान्छेले चाहिँ
यस्तो
कुरा राखिदिनु न।
यसै म यसलाई टुङ्गाइदिन्छु, यो कति यसमा चाहिँ कति विवाद आउँछ भनेर नि। यस्तो यस्तो मैले सुभाष दाईलाई त म गुरु नै मान्छु, किनभने उहाँको के पक्ष लिने भन्दा नि उहाँको जुन उहाँ अध्ययनशील हुन्छ नि, एउटा गहन छ उहाँको, एउटा त्यो विज्ञता छ नि, त्यसलाई हामीले लिने हो। अरू बाँकी कुरा त हावै कुरा हो, छोड के भन्यो भने सानी र एसपिडिएल त्यति बेला नि एउटै रेन्ज थियो, अहिले पनि एउटै छ कि, त्यही हो कुरो चाहिँ।
कहाँ एउटा तपाईँ कहाँ कुन दुनियाँ हुनुहुन्छ यार, कति फरक छ?
त्यो कुरा त्यस्तो मैले चाहिँ
फरक छैन।
हाइड्रो र ब्याङ्कमा जुदाइदिए, हाइड्रो र ब्याङ्कको कम्पेयर गरेको छैन नि लक्ष्मण दाई, कति धेरै फरक छैन नि अलिअलि।
मैले दुइटा, मैले उता सानीमा हाइड्रो भन्ने हिसाब गरेँ।
ए होइन होइन, एसपिडिएल र सानिमा ब्याङ्क त्यो
हेर्नुहोस्, अब म एउटा मोस्ट इम्पोर्टेन्ट कुरा
एसपिडिएलको चाहिँ किताब बढेको थियो होइन, एसपिडिएलले चाहिँ पछि राइट सेयर दिएर किताब बढ्यो, सानीमा चाहिँ त्यतिकै त्यतिकै भयो।
तपाईँलाई,
अब त्यस्तै हो।
म तपाईँलाई कुरा गर्छु,
त्यो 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 त एनालाइसिस मेरो, उहाँले चाहिँ सजेसन दिनुभएको कुरा त्यो केही नै होइन, त्यो त्यसलाई चाहिँ फरक भएन।
म तपाईँलाई मोस्ट इम्पोर्टेन्ट कुरा भन्छु होइन। मैले पनि एकजना साथीको पोर्टफोलियो हेरिदिएको छु होइन। यो वर्षको प्रोफिट 40% छ, लगभग 1 करोडमा 40% प्रोफिट बुक भएको चाहिँ नेप्से 3000 हुँदाखेरि हो लगभग होइन। सर्ट ट्रेड हुँदैन त्यसमा, mid term long term हुन्छ। लगभग अहिले अब एक वर्षमा लगभग 30-40% चाहिँ नाफा छ, 40% प्रोफिट बुक भएको। फेरि अब फेरि थोर थोरै किन्दै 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 गइरहेछ, फेरि भरिन्छ, फेरि अब 2-4 महिना पछि फेरि एक प्रोफिट बुक गर्ने, फेरि 40% हुन्छ। त्यही कुरो चाहिँ मैले सर्ट ट्रेड गर्ने मान्छे फिनिसै हो कि, सर्ट फिनिसै हो।
यो मेरो एसबिआई जस्तो भयो क्या लक्ष्मी दाई, मैले 410देखि किन्न थालेको, 500 कति पनि पुग्यो, 520-25 नि पुग्यो, फेरि 400मा आयो, त्यो झुलिरहेको छ। मलाई चाहिँ जहाँ जहाँ मन लाग्छ त्यहीँ त्यहीँ किन्ने, त्यसलाई म बेच्नु नि परे छैन, जतासुकै जाओस्।
40% प्रोफिट हो इयरली, 40% भने ठिकै हो अहिलेको बजारमा। अहिलेको बजारमा इयरली 40% प्रोफिट भने एकदम not bad. अनि हाम्रो अशोक शाह कानु पनि आउनुभएछ। अहिले मैले एक दुईवटा कुरा भनेको थिएँ, अशोकजी पनि भाग्नुभयो, केही छैन। म एकदम निश्चल निष्कपट मान्छे हो, मलाई जे लाग्छ मैले आफ्नो पर्सनल कुराहरू भनेको हुन्छु, यसमा कसैले चित्त नदुखाउनु होला, अशोकजीले पनि चित्त नदुखाउनु होला। म कहिलेकाहीँ यसो मुड भएको बेलामा अशोकजीलाई पनि डिस हानिरहेको हुन्छु, कुरो त्यही हो।
मेरो आदरणीय गुरु परिवर्तन गुरु पनि तल आउनु भएको थाहा पाएको थिएँ मैले अघि। यसो तानतुन पार्न पाए हुन्थ्यो गुरुलाई। आज चाहिँ उहाँ चाहिँ
तपाईँको कुरो के, तपाईँ बढी गफ नगर्नु सोनामजी होइन। तपाईँलाई मैले हिजो पनि एउटा दुइटा कुरा गरेको थिएँ, तपाईँले मलाई इग्नोर गर्नुभयो होइन।
ल हेर, अब ल कुरो त्यसै के अब त्यसै के कुरा कहाँ लान खोज्दै हुनुहुन्छ के हो? अब अचम्मै छ, अब मैले के बोलेको छु ल भन्नुहोस् त।
तपाईँले मलाई अब राज सर कमल सरसँग जोडेर त्यो ग्याङमा ग्रुपमा राखेर हेर्नु भएको छ जस्तो लाग्छ होइन। म एउटा इन्डिपेन्डेन्ट मान्छे हो, क्लब हाउसको single only one man army.
हो नि, त्यसमा त के छैन, त्यसमा के छैन।
अनि त्यसरी कोहीसँग पनि जोडेर नहेर्नु होला।
हुन्छ हुन्छ। ल अब परिवर्तन गुरु हजुर कता हुनुहुन्छ?
अनि
मैले हजुरलाई तल भेटिनँ है, मैले तपाईँलाई भेटिनँ, तपाईँ फेरि निस्किसक्नु भएको हो कि होइन भने चाहिँ एकचोटि हातै ठडाउनु पर्यो गुरु, अब कष्ट गर्नु पर्यो। अब खोज्नु त खोजेको हेर्नुहोस्, बेसरी खोजेको छु मैले हजुरलाई यहाँ, फेला पर्नु भएन। हुन त सर्चै गरौँ है, हाउसमा सिधै सर्च गरौँ। नाम पनि फेरि पी लेख्नुभएको छ, पीबाट कति आउने हुन्, यसो गर्नु पर्यो, पिङै हान्नु पर्यो उहाँ गुरुलाई। गुरुले चाहिँ बोल्ने आज न्यु इयरको माहौल छ कि छैन त आज हाम्रो फेकीहरूको दरबारमा? आज न्यु इयरको माहौलमा चाहिँ बोल्छु म भनेर गुरु आउनुभएको थियो होला। न्यु इयर चाहिँ खै त गुरुलाई त देखाएन त, देखाएन। ल बागलुङ्गे दाजु पनि आइपुग्नु भएको छ। अनि सरकारको कुरो फेरि टिक्ने नै भएको देखियो होइन। काजी, ए काजी एउटा माथि नि
लक्ष्मी दाइसँग कुरा गरेँ, लक्ष्मी दाइले के
यी सोनाम भन्ने मान्छे एकदम अस्थिर मान्छे हुन् के, यी रिसाए रिसाउन् रिसाउन् बालै फरक अस्थिर मान्छे हुन्।
तपाईँ
हिजो अस्ति सरकार टिके के हो के हो भन्दै थिए, आज फेरि सरकार टिक्ने कुरा हो भन्छन्, भोलि अर्को कुरा भन्छन्।
होइन होइन, यहाँ मैले त जे छ त्यसलाई नै तपाईँको सम्प्रेषण गर्ने के भन्छन् नि, त्यही तपाईँको यता र उता यता र उता आदान प्रदान गर्ने मात्रै हो होइन। यसमा तपाईँको चाहिँ अब विभिन्न मान्छेको सोच, मास सेन्टिमेन्ट के छ, होइन, मान्छेको मासले के सोचेको छ होइन, त्यो हिसाबले चाहिँ मैले त्यसरी बुझ्न खोजिरहेको हुन्छु। जस्तै हिजो अस्तिको मासले के भन्थ्यो भन्दाखेरि लक्ष्मी सर, हिजो अस्तिको मासले चाहिँ होइन, अब तपाईँको अब यो धेरै सरहरूले पनि अब यो गभर्नरको कुरा छ, यो छ त्यो छ, अब यस्तोमा चाहिँ तपाईँको चाहिँ अब भिडन्त परिरहेको अवस्थामा चाहिँ टिक्दैन कि अलिकति सकेको कि मान्छेले धेरै कुरा गरिरहेको थिए। सामाजिक सञ्जाल प्लस कुराहरू आएको भएर चाहिँ हल्ला मचिने स्वाभाविक पनि हो सामाजिक सञ्जालमा होइन, त्यस्तो सबैतिर भइसकेपछि। अनि आज चाहिँ तपाईँको चाहिँ मैले घर रुटिन
सोनाम सर, अब यो होइन लामो कुरा, तपाईँ लामो भयो हेर्नुहोस्, दुईटा कुरा हो। तपाईँ ट्रेडर हो, छिनछिनमा छटपटिने तपाईँ।
आजी बुढा अब जुत्ता कहाँ पुग्दैछ नि यी बुढा, मैले तलै बस्छु यार, यी बुढा जुधाउन खोजेँ मैले बुझिसकेको कुरा। ल्याङ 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 ल्याङ।
सोनामजीले बजार घट्छ भनिकन मैले किनेको कम्पनी यहाँ 15 रुपियाँ बढिसक्यो हेर्नुहोस् होइन।
ठिक छ, आफ्नो आफ्नो कारोबार त भइरहेको छ नि, आफ्नो आफ्नो कारोबार भइरहेको छ।
इन्डेक्स घट्यो होला, त्यो अलग कुरा हो।
मैले बेचेको एचआरएल आज ठिक छ त, तल छ, मैले बेचेको तल छ, 1010मा आएको छ, 1050 माथितिर बेचेको हो, अब आज 40 रुपियाँ आइसकेको छ, अब तल अझै झर्छ भने अनुमान गरेर बसेको छु म।
मैले किनेको कम्पनी माथि माथि गइरहेको छ के बजार घट्दा पनि घट्दैन, के भयो हो?
अब हो त्यो त राम्रै लक्ष्मी सर, त्यो त तपाईँको त त्यसमा चाहिँ तपाईँको प्लेयरहरूले तपाईँको यो एनआरएन र सिएसडिसीको फन्डाले गर्दाखेरि बजार त्यही अलिअलि कम्पनीहरू तानिएको छ। नभए ओभरअल तपाईँको हामीले त ओभरअल मार्केटको कुरा गर्दाखेरि त त्यस्तो मार्केटमा त वाउ छैन नि त लक्ष्मी सर, यो त हामीले झुट बोल्नु त हुँदैन नि त, साँच्चीकै त्यही देखिया छ नि। ओभरअल नेप्सेमा हामी हेर्दा त, ओभरअल नेप्सेमा हेर्दा त तपाईँको पैसै आएको छैन नि लक्ष्मी सर, त्यो त हो कि होइन भन्नुहोस् न।
छैन, मार्केटमा ट्रेन्ड अहिले ट्रेन्ड कन्फर्म भइसकेको छैन।
हो त्यही त नि। अनि सेलेक्टिभ कम्पनीमा त सदाबार हाम्रो नेप्सेमा चाहिँ सदाबारै तपाईँको एनआरएन सिएसडिसी, अहिले पछिल्लो समय त एसबिपिएल अलिकति सेलान मात्र हो, नभए एसबिपिएल राधिँदै एसबिपिएल एनआरएनको फन्डा, राधी सिएसडिसीको फन्डाले तपाईँको चारवटा कम्पनी प्लस एचआरएल एनआरआइसी थियो। अहिलेको फेरि बजारमा अलिकति तर्साउने, अलिकति इन्डेक्समा तलमाथि देखेको चाहिँ पछिल्लो समय चाहिँ एचआरएल एनआरआइसी स्थिर नबस्दिएर हो अहिले होइन। अब त्यति हो, अब अरू त के नराम्रो कुरो केही छैन कि कम्पनीहरू हेर्दाखेरि लोभ लाग्ने ठाउँमा छन्, तपाईँको 200 आसपास
सोनाम सर, अब फेरि यो बिचमा अर्को एउटा कुरा राखिहालौँ होइन। सोनाम सर, यही हो बचपन भनेकै यही हो क्या।
हो,
तपाईँ अहिले यो तपाईँ हिजोसम्म ढलेको सरकार थियो, आजबाट ढलेन एक्कासी समाचार आयो। अब अहिले हिजोसम्म पनि समाचार के छ भने गभर्नर चाहिँ राम्रो मान्छे नआउने भयो, सरकार ढल्ने भयो, सिधिने भयो भनेर हल्ला गर्दैछन्। अब यो आउने हप्ताभित्रै सेयर बजारले खोजेको जस्तो गभर्नर आउने सम्भावना कतिको छ?
थाहा छैन, थाहा छैन, थाहा छैन, नाइ मलाई थाहा छैन, मलाई यस्तो कुरा थाहा हुने होइन। काजी सर हजुरलाई पनि थाहा हुने हो, हजुरलाई नै सेयर अब अस्तिसम्म हजुरै लागि परेर घटाउने नै लागि परेको मान्छे हजुर पनि हो होइन। अब होइन भन्नुहुन्छ अहिले आएर त जिद्दी गरेर भएन, मलाई फेरि धेरै बहस गर्न मन लाग्दैन।
मैले घटाउने कुरा गरे होइन सोनाम सर, घट्ने माहौल थियो, चैतको सेलिङ थियो। लक्ष्मी दाइले पनि भन्नुभयो चैतमा बजार धेरै कम।
हावा कुरा नगर्नु हजुर, हिजो अस्तिसम्म च्याट लेख्दै हुनुहुन्थ्यो, हावा कुरा नगर्नु।
सोनाम सर घट्यो त, अनि 2800 2900 पुगे बजार आएन, 2600 2700 2580तिर घट्यो त।
ए 27, ए अँ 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 अस्ति 2 दिन अगाडि 2700मा थियो मार्केट, माथि थियो। अचम्म अचम्म,
तपाईँ ट्रेडरहरूको कुरै मिल्दैन क्या, तपाईँ ट्रेडरहरू 5-5 मिनटको रेखा हेर्ने मान्छे कुरै मिल्दैन हेर्नुहोस् होइन।
मिल्दैन मिल्दैन, नमिले संवाद नगर्ने क्या, हामी दुईजना संवाद नगर्ने, हामी अरू अरूसँग संवाद गर्ने। काजी सर के भन्नुहुन्छ?
ल ठिक छ, बोल्नुहोस् न एकछिन बोल्नु न अरूहरूसँग, अनि म पछि।
मलाई फेरि त्यो अनहेल्दी डिस्कसन गर्न मलाई लाग्दैन काजी सर, अलिक बचपनै छ क्या ममा।
अब मेरो अनहेल्दी डिस्कसन हो, गभर्नर आउने सम्भावना कतिको छ सोनाम सर? अब आउने हप्ता यो सरकार ढल्छ भनेर तर्साएको जस्तै भनेर मैले सोचिरहेको छु, तपाईँलाई यो अनहेल्दी लाग्यो?
मैले अहिलेसम्म हजुरले मलाई कतिको चिन्नुभएको छ काजी सर, मैले पोलिटिकको बारेमा, राजनीतिको बारेमा मैले खासै र फन्डामेन्टलको रूपमा मैले फन्डामेन्टलको विषयमा र राजनीतिको विषयमा म खासै बोल्दिनँ, मलाई बोल्नु मलाई नआउने भएर चाहिँ म यो विषयमा खासै बोलेको यो हजुरले पक्कै पनि म बोलेको धेरै बोलेको यो दुईवटा टपिकमा म बोलेको हजुरले पक्कै पनि सुन्नु भएको छैन होला काजी सर होइन।
म पनि बोल्दिनँ यो विषयमा है।
अब जिस्किने जिस्काउने कुरा फरक ठाउँमा छ होइन, तर म पोलिटिक्स र फन्डामेन्टलको बारेमा म धेरै बोल्दिनँ, मलाई आउँदैन नै भन्छु, थाहा छैन नै भन्छु है। ट्रेडिङको पर्सपेक्टिभबाट अब ट्रेडिङमा आफूले चाहिँ सक्सेस पाइरहेको भएर ट्रेडिङमा चाहिँ बोल्छु म, नभए अरू चाहिँ तपाईँको फन्डामेन्टलको एस्पेक्ट्सबाट र पोलिटिकल एस्पेक्ट्सबाट म कहिले पनि धेरै बोलेको मैले अहिलेसम्म आफूलाई चाहिँ लाग्दैन। केही छ भने भन्नुहोस् न, मैले विगतमा केही बोलेको छु त्यसरी भने फन्डामेन्टल एस्पेक्ट्स र पोलिटिकल एस्पेक्ट्सबाट मैले त्यो नजानेको विषयमा, आफूसँग ज्ञानै नभएको विषयमा चाहिँ यहाँ काम म बोल्दै बोल्दिनँ, हेर्नुहोस् नथाहा भएको विषयमा।
ल ठिक छ, अब त्यसो हो भने ठिक छ सोनाम सर।
ठिक छ।
अब मलाई चाहिँ बजारको त्यस्तै हो होइन। अब तपाईँ टेक्निकल हेर्ने मान्छे ह्यान्डु सर हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, टेक्निकल्ली कुरा गर्नु होला। बजार अब कता जाँदैछ यसो अनुमानको कुराहरू छ होइन।
हो, हामी टेक्निकली कुरा गरौँ दाजुहरू होइन।
त्यस कारणले हामी चाहिँ यो नेपाली वर्षौँभरि नै टेक्निकल्ली राम्रो गर्न सकौँ, टेक्निकल्ली कुरा गर।
बेला बेला हामीले म्युजिकको मजा पनि लिनुपर्छ। इन्जिन तिमीलाई इन्जिन मात्रै भएर हुँदैन कि, देखो इन्जिन कुद्यो।
जस लक्ष्मी दाई चाहिँ खतरा मोडर्नै मान्छे यार।
बाजा ठोकी घरमा भित्र्याउला इन्जिन।
50 केटा मान्छे नाच्न हुन्न भनेको छैन के अरे? के भनेको छ?
छैन त।
अमेरिकातिर बेलायततिर 50-55 भनेको आइडियल म्यारिज टाइम हो। उनीहरू त्यतातिर कस्तो बिहा गर्छन्।
50-55मा त नि सबै कुरा निकालिसकेको हुन्छ नि त दाजु, आइडियल म्यारिज एज भएपछि
होइन, उनीहरू पुरा सेट भइसकेपछि अनि बिहा गरेका हुन्छन् फेरि। कुरो त्यो हो।
चाँजो पाँजो भान्ताङ घुन्तुङ सब गरेर अनि त्यो त ठिकै हो नि त, आइडियलै गर्नु पऱ्यो होइन।
त्यो त भइहाल्यो, त्यो त सबै भइहाल्छ।
त्यहाँ बच्चाको लागि बिहे गर्नु पर्दैन नि त ह्यान्डसम ब्रो, त्यही भएर हो।
कुरा सही हो।
ल प्रकाश दाइ जाओस्, दाइ जाओस्, दुई चार शब्द जाओस्।
अरू दुई चार शब्द भनेको त आज दक्षिणकालीतिर गएको थिएँ म एक फेर होइन, दक्षिणकालीबाट पछि उता गएको। दक्षिणकालीमा इट्स कस्तो ठुलो क्राउड हो नि। त्यहाँ एउटा चिज मैले देखेको चिज चाहिँ के थियो भने त्यहाँ जुन व्यापार थिएन त्यो व्यापार त्यहाँको इकोनोमी त ठुलो रहेछ। आजको ठुलो इकोनोमिक देशको जिडिपीमा त ठुलो कन्ट्रिब्युट गरेछ त्यसले। त्यहाँ त एकदम धेरै व्यापार देखेँ मैले आज त्यहाँ देखेको व्यापार, मैले फोटोहरू पनि खिचेर ल्याएको छु होइन।
But nobody is paying tax over there दाइ।
ए नोबडी is paying. अब त्यसमा त ठिक छ। अब त्यो सानो हाम्रो कृषकहरूले अब जे कुरामा नि यार त्यो कृषकहरू दुःख गरेर कहाँ कहाँबाट दुःख गरेर काम गरेर ल्याएको हुन्छन्, अनि त्यसको पनि ट्याक्स त्यस्तो त्यति सरकार त्यति लोभी पनि हुनुहुन्न क्या। ट्याक्स लिनु छ भने उसँग ल्याउन, अरू मान्छे ठुल्ठुला मान्छेसँग ल्याउन, त्यो बिचरा कृषकहरू तिनीहरूसँग लिनुहुन्न धेरै। त्यस्तो मेहनत गरेर कहाँदेखि त्यो गरेर ल्याएको हुन्छ। त्यहाँ इकोनोमी चाहिँ it was a big economy. मैले यसो हेरेको सबै अब जो अल सप्स are running के, अल सप सबै। फेरि मान्छे पनि यति, मैले भिडियो नै खिचेर ल्याएको छु, अब पछि कुनै दिन आएर राखौँला। कस्तो अब इकोनोमिक ऊ चाहिँ छ, इकोनोमिक चलायमान चाहिँ भइरहेको छ। अब न्यु इयरदेखि चाहिँ चलायमान चाहिँ भयो भन्ने मैले अब त्यहाँ त सबैजनाले उ गरिरहेकै देखाएको छु म त, सबै पसल चलेका छन्, सबै एकदम भाउ मोलामोल तोलातोल सबै भइरहेको छ। त्यही त हो नि इकोनोमी चलायमान हुने भने अरू के हुने हो? कुरो त्यो रह्यो। अरू तपाईँहरूले के के गर्नुभयो? अशोकजी के के गर्नुभयो?
ल प्रकाश सरलाई चाहिँ नयाँ वर्षको शुभकामना टक्राएँ मैले, बिहान दिन पाएको थिइनँ, तपाईँले होइन।
Prakash happy new year, happy new year.
ल तपाईँ
अनि परिवर्तन सर,
दक्षिणकाली जानुभएछ। हजुर तपाईँलाई नि शुभकामना छ, बिहानै तपाईँ पनि भेट्नु भएन, मैले पोस्टरमा।
परिवर्तन सर ह्याप्पी न्यु इयर है तपाईँलाई, ह्याप्पी न्यु इयर।
हजुर ल
ल परिवर्तनजी तपाईँलाई नि ह्याप्पी न्यु इयर।
I am
अब 82 सालले अब तपाईँको पार्टी सरकारमा आओस्
नयाँ वर्षको चाहिँ शुभकामना टक्राएँ
हो त्यो
आओस्।
अहिले सरकार
मात्रै होइन, लक्ष्मी सनराइज 800 पुगोस्, 900 कि कति कति।
त्यो त 36 साल,
980 दाइ।
अहिले होइन, अहिले होइन, अहिले पुग्नु हुँदैन,
36 सालमा अझै धेरै बाँकी छ त्यसको लागि त लक्ष्मीजी।
अहिले पुगे त राम्रो हुँदैन।
36 साल आफैले 36 साल भन्नुभएको छ परिवर्तनजीले।
होइन अहिले म त्यति लोभी छैन, म त्यति लोभी छैन, अहिले तत्काल पुग्न नि हुँदैन।
गुड इभिनिङ सबैजनालाई, नयाँ वर्षको धेरै धेरै शुभकामना।
शुभकामना।
ए अशोक सर पनि आउनुभयो ल, हाम्रो big player of Nepal stock exchange
Good evening, thank you Ashok दाई।
अनि प्रकाश सर, अनि एउटा कुरो के, एउटा कुरो अब म यहाँ बोल्न
from club house, from club house, Club हाउसबाट मात्रै
Club house.
हो।
है, उताको चाहिँ होइन फेरि।
त्यो इन्जिन गाडीमा गीत एकचोटि गाउनु पर्यो लक्ष्मी दाई फेरि प्लिज।
होइन होइन, एकछिन एकछिन हेर्नु ब्रदर, एकछिन एकछिन, अब राम्रो कुरो नि गरौँ, एकै मिनट।
इन्जिन गाडीमा।
अब अहिले मुड चलायो बेला अलिक फेरि गफ गरौँला।
प्रकाश सरले अहिले जोडेको कुरामा चाहिँ मैले नि एउटा कुरा जोड्न मन लाग्यो। आर्थिक कुराहरू जोड्नु भएको थियो, मलाई चाहिँ यस्ता यस्ता कुराहरू सुनिरहनु मन लाग्छ, किनकि मलाई नि पैसा कमाउन रहर छ क्या, त्यही भएर म अर्थका कुरा सुनेपछि चाहिँ कान ठाडो पारिहाल्छु। त्यस कारणले गर्दाखेरि चाहिँ प्रकाश सरले भनेको कुरोमा आज बिहान कान्तिपुरमा एउटा अगाडि बिहान के न्युज भन्छ त्यसलाई चाहिँ आएको थियो फ्रन्टमै पहिलो पृष्ठमा, त्यहाँ गत वर्षको भन्दा यो वर्षको चाहिँ केही भए पनि उत्साहजनक जस्तो धीमी धीमी भए पनि उत्साहजनक देखिएछ।
अँ छ।
र अनि अब आउने साल पनि उत्साहजनक हुने नै हामीले चाहिँ अहिले भन्न सकिन्छ, ग्यारेन्टी दिएरै भन्न सकिन्छ, किनकि 4800 मेगावाट बिजुलीको चाहिँ पिपिए अस्ति रोकिएको पिपिए भएको छ।
होइन सर।
अब चाहिँ सिमेन्टी, बालुवा, गिटी, ढुङ्गा, माटो आदि इत्यादिको कारोबारहरू बढ्नेवाला छ। त्यसले गर्दाखेरि ब्याङ्कहरूको चाहिँ लोन भनौँ न, यो हाम्रो चाहिँ के जाति लोन भन्छ नि, यो एनपिएलमा पनि अलिकति कमी आउने देखिन्छ। अब आउने साल चाहिँ आर्थिक चलायमान चाहिँ हुने नै देखिन्छ। अर्को सालमा चाहिँ यो सालभन्दा झनै राम्रो, गएको सालभन्दा झनै राम्रो हुने अवस्था सिर्जना भएको छ। अब यही कुरालाई हो। अनि त्यहाँबाट चाहिँ हाम्रो लक्ष्मी सरले दिनुभएको आशीर्वादमा चाहिँ म त्यति लोभी छैन कि यही वर्ष पुगिजाओस्, त्यसो भने त घाटा हुन्छ, एक दुई वर्ष खेल्न दिनु न लक्ष्मी सर है। ल यति हो कुरो चाहिँ। ल प्रकाश सर तपाईँको पालो अब कमेन्ट गर्ने चाहिँ।
होइन, तपाईँले त 36 साल भनेर 2036 साल भनेर भन्नुभएकै छ त, कति पुग्ने भनेर तपाईँले भन्नुभयो त चाहिँ।
अहिले पुग्यो भनेदेखि मान्छे लोभी भइन्छ जान्छ। अब त्यो जतिको अब सपोज अब 500 किता 1000 किता छ भनेदेखि त्यो मूल्य डबल भएर त्रिबल भएर काम भएन क्या, सेयर पनि त्रिबल हुनु पर्यो।
ह्यान्जो ब्रो, च्याट मेसेज हेर्नु होला, एउटा च्याट मेसेज पठाएको छु ब्याक च्यानलमा।
हजुर। ए
नमस्ते नमस्ते परिवर्तन गुरु प्रकाश सर, सब सम्पूर्ण सर नमस्ते एन्ड ह्याप्पी न्यु इयर।
ल नमस्ते, ल सोनम ब्रदर भन्नु सुनाउनुहोस् ल।
मलाई प्रकाश सर भर्खरै मैले ताजा ताजा हजुरको भिडियो हेरेर आएँ प्रकाश सर, मैले फेसबुकमा। आहा कति राम्रो कति राम्रो। परिवर्तन गुरुको पनि कमेन्ट आएछ, साह्रै मन परेछ गुरुलाई पनि। अहिले भर्खर 2 मिनट अगाडि
खै मैले अब म हेर्नु बाँकी, अब हेर्छु
अनि सोनामजी
परिवर्तन गुरुले पनि
यता कुरा गरेको छु।
लाइक ठोक्नुभयो कि भएन सोनामजी?
लभै हानिदिएको छु, के हो के हानेको छु, हान्न चाहिँ हानेको छु जस्तो लाग्छ। के
लाइक लभहरू सब हान्नुपर्छ।
अँ, अनि कमेन्ट पनि देख्यो।
अरे परिवर्तन गुरुको कमेन्ट देखेँ मैले, परिवर्तन गुरुको नि कमेन्ट समेन्ट देखेँ। परिवर्तन गुरुलाई पनि एकदमै मन परेछ। मैले हेरेँ प्रकाश सर धेरै पछि प्रकाश सरको चाहिँ वालमा त्यस्तो देख्न पाइयो। प्रकाश सर आज भनेपछि आजको दिन एकदमै राम्रो भयो जस्तो छ प्रकाश सरको आज। मैले जहाँसम्म बुझेँ
आज न्यु इयर त अब न्यु इयर त राम्रो बनाउनु पर्छ क्या। न्यु इयर राम्रो बनायो भने वर्षभरि राम्रो हुन्छ।
हो दाइ हो।
एकदम ठिक, एकदम गजब गजब प्रकाश सर गजब। कति सुहाएको फेरि त्यो जोडी, कति सुहाउने जोडी, प्लस त्यो सर्ट त आहा झल्लै टल्केर। कहाँको फुटेज चाहिँ कहाँ कुन ठाउँको प्रकाश सर त्यस्तो?
गोदावरी।
गोदावरी? ए काइदा काइदा। भनेपछि घर फर्किनु भयो प्रकाश सर अहिले त?
फर्किसक्यो अहिले
ए, ल काइदा ल काइदा ल। अब ऊ
अनि तपाईँले के गर्नुभयो? तपाईँले के गर्नुभयो सोनु ब्रदर? खै तपाईँको रिलसिल तपाईँको नि बिहा नगरे भए उ गर्नु पर्यो त्यो गर्लफ्रेन्डहरूको।
अब म पनि अब खोज्न त हिँडेको प्रकाश सर आज मैले दिउँसो त खोज्न हिँडेको, पाइएन पाइएन। अनि पछि हाफ प्लेट चाउमिन खाएर फर्केँ प्रकाश सर। अब पाइएन, अब पाइएन। अब हो चाउमिन हाफ प्लेट खाएर फर्केको।
चाउमिन पनि हाफ प्लेट खाएको।
अब चाहिँ सेयरबाट
अब स्टकै खोज्दाखेरि फन्डामेन्टलवाला तपाईँ त फेरि यताउता खडखडेवाला स्टक खोज्नुहुन्छ, अब त्यस्तो चाहिँ नखोज्नु होला लाइफमा, रियल लाइफमा चाहिँ।
होइन, सबै ठाउँमा खडखडै खोजेर भएन नि प्रकाश सर, सबै ठाउँमा खोजेर त भएन। अब केही न केही त्यहाँ चाहिँ फन्डामेन्टल चाहियो।
हो, त्यहाँ चाहिँ अब त्यो फन्डामेन्टल भयो, उमेर पुग्दै गएपछि फन्डामेन्टल हुँदै जाने हो। आजभोलि त तपाईँले नि एचआरएल एचआरएल भनेर सुन्छु के अरे सुन्न चाहिँ।
अब मेरो त हल्का कि त उता कि त लगे प्रकाश सर, लान त बजारे लगेको छ, तर फिर्ता दिन्छु भनेको छ तलै भने हो कि खै त्यस्तै गर्छ के गर्न त के गर्छ थाहा छैन, तर कम्पनी राम्रो थाहा छँदैछ।
ए हुन त।
अब पछि फेरि मूल्य त तलमाथिको आफ्नो ठाउँमा छँदैछ नि। ठिकै छ ल। अब फेरि हामी के मार्केटको गफमा हामी फर्किसकेका हो र प्रकाश सर? न्यु इयरको हामीले छोड्या हो न्यु इयरलाई?
होइन, हामी दुइटै आज त दुइटै न्यु इयर नै छ, अब मार्केट नै छ, जे सबै चिज छ नि।
कति दिन समात्ने हो र?
आज त अब हामी यो नयाँ वर्ष हेर्नुहोस्, यो नयाँ वर्षमा के के अब हामीले पुरानो 81 सालमा के के भए, हाम्रा सर्ट कमिङ्सहरू के के भए, हाम्रा कमी कमजोरीहरू के के भए, त्यसलाई रिभ्यू गर्ने, आफैले आफैलाई इन्ट्रोस्पेक्सन, देशले आफैलाई इन्ट्रोस्पेक्सन गर्नु पर्यो, त्यसपछि रिफ्लेक्सन गर्नुपर्छ। हो, इन्ट्रोस्पेक्सन गरेर मात्रै पुग्दैन।
ल, एक वर्षपछि भेट भएकोमा अब प्रकाश सर तपाईँलाई पनि बधाई छ।
ल, तपाईँ भर्खर आउनुभयो हो?
बधाई छ।
एक वर्षपछि भेट भयो नि त।
उहाँको कामै आउने बित्तिकै दिइहाल्ने क्या।
को हो एक वर्षपछि भेट भयो भने?
एनआरडी सर।
एनआरडी एनआरडी उहाँको काम आउने बित्तिकै दिइहाल्नुहुन्छ।
खोइ हाम्रो को हो, खोइ कता हो, म खोज्छु।
एनआरडी एनआरडी।
हाम्रो पोखराको नौरा सर
एनआरडी, ए हाम्रो एनआरडीजी खोइ कता हुनुहुन्छ?
तल ऊ फुल लिएर बस्नु भएको छ दिनलाई।
ए एनआरडीजी उता हुनुहुन्छ त, के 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 त्यस्तो भन्नुहोस् एनआरडीजी, अब तपाईँ सुनाउनुहोस्।
आफ्नो त हाफ प्लेट चाउमिन खाने मेसो नि जुरेन।
ए अँ
हजुर के भन्नुभयो?
ए, हाफ प्लेट चाउमिन खाने पनि मेसो जुरेन।
के खानुभयो त? क्वाटी खानुभयो त आज?
क्वाटी होइन, झ्वाइँ खट्टे खाइयो, झ्वाइँ खट्टे।
ए।
ल ठिकै छ, सबैको अनुहारमा हाँसो नै छ जस्तो मानेको छु। आज दिन राम्रो, सबैको शुभ दिन भयो जस्तो छ। ल अब जेसुकै होस्, नेप्से जतासुकै जाओस्, खुसी चाहिँ हुनुपर्दो रहेछ क्या जिन्दगीमा। हेर्नुहोस्
अनि सोनम भाइ, आज एउटा एउटा स्क्रिप्ट नहेर्ने सेक्टर वाइज।
हजुर, अब दिनदिनै त के भने अशोक सर, अस्ति भर्खर कुरा गरेको मार्केटै खुल्या,
अहिले प्रभु आएर हेर्छ नि क्या अशोक सर, चिन्ता नगर्न।
अब मार्केटै खुल्याएको छैन अशोक सर। अब मार्केट खुलेपछि फेरि त्यसलाई फेरि अब तोडफोड गर्नुपर्ने हुन्छ। अब कस्तो भयो भने अस्तिसम्म तपाईँको कुमारी ब्याङ्क र कुमारी,
उहाँ प्रभु ल्यापटप खोज्न गएन होइन, प्रभुले ल्यापटप खोजेर आएर अनि लक्ष्मी सरसँग मिलेर अहिले ढिसान्छन्।
अब कस्तो भयो भने
अनि सबभन्दा सबभन्दा टेन्सन त त्यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क धेरै घट्यो कि 30% जति घटिसक्यो जस्तो जस्तो लागिरहेको छ, टेन्सन भइसक्यो। के हो सर, प्रकाश सर कति घटाइदिनु भएको?
हजुर अब घटा छ त मेरो पनि घट्यो होला नि, धेरै थोरै त मेरो पनि घट्यो होला नि। धेरै थोरै त मेरो पनि घट्यो होला नि, तपाईँको मात्रै घट्यो होइन होला नि असलजी।
राजाको कामै त्यही हो। राजा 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 भनेको
30%, 20-30%
अहिले
भट्किने हो क्या, राजाको कामै त्यही हो।
घटाएर टेन्सन
होइन, राजा पर्सि 7 गते राज्याभिषेक, राज्याभिषेक हुँदैछ नि त।
दाइ अहिले राजा चलिरहेको छैन कि दाइ?
7 गते रिपोर्ट आउँछ अनि राज्याभिषेक, राज्यारोहण, राज्याभिषेक सबै चिज त्यही बेला हुन्छ नि।
फाल्तु कि फाल्तु जस्तो लागिसक्यो, टेन्सन भयो।
तर राजा त बोले नि प्रकाश सर, राजा बोले, राजा बोलिसके हेर्नुहोस्। अब
अनि लाटो थियो अरे राजा। अरे।
बोलेन नि त, यत्रो दिन बोलेन सतीश सर, हेर्नुहोस् न यत्रो दिन बोलेनन्, अनि चाहिँ बोले हेर्नुहोस् हिजो चाहिँ दिन पारेर आज दिन पारेर बोले, ठिक छ धन्न बोले, त्यति भए नि बोले। अब
अब उहाँकै नाममा राजनीति भएको बेलामा त्यसको भोलिपल्टै बोल्नु पर्ने ठाउँमा अहिले आएर बोलेर के फाइदा?
ल ल, तपाईँहरू कुरा गर्दै गर्छौँ, म तपाईँहरूको सुन्दै मेरो लाइक कति भयो?
लाइक हेर्नु
अँ, लाइक हेर्दै गरेको।
प्रकाश सरलाई
sir,
मैले नि लाइक गरिदिएँ, यो टिकटकमा हाल्नुहोस् त, डलर आउँछ
लाइक
लाइक लाइक लभ सबै दिएछौ सर।
तपाईँलाई।
नजिकै हो हुनुहुन्न नत्र अब यसो।
हक पनि दिन्थे हो।
अब थाहा
यो बुढेसकालमा नि यस्तो जागेर आउँदो रहेछ होइन।
ल फेरि प्रकाश सरलाई बुढो कसले भने?
प्रकाश सर कहाँ बुढो हुनुहुन्छ भने के ह्यात तेरि, प्रकाश सर कहाँ बुढो हुनुहुन्छ?
कसले भने बुढो फेरि? अँ, एनआरडी सर के हो?
प्रकाश sir हेर्नुहोस् फेरि एनआरडीले
लभ is सदाबहार के, सदाबहार हो के, सदाबहार।
अँ, अहिले दाइ लेखनाथै आउनुहुन्छ है दाइ फेरि गाडी चढेर।
होइन, बुढेसकालको माया झन् गाढा हुन्छ क्या।
होइन, बुढो भन्नुभयो भन्नु छ भने हाम्रो
को बुढेसकाल, कसलाई बुढेसकाल लाग्छ भने के हो एनआरडी?
त्यही त हो दाइ।
तपाईँलाई लाग्यो होला, तपाईँलाई लाग्यो होला।
हेर्नु त सर।
बुढो भन्नुभयो भन्नु छ भने हाम्रो लक्ष्मी सरलाई भन्नुहोस् ल।
मलाई यस्तो हो के, मलाई लाग्यो, त्यो भएर मैले फेसबुकमा हालिन होइन।
इन्जिन गाडी सुरु भयो फेरि अब।
भर्खरका युवातिर त फेसबुकमा पोस्ट्याउने हो नि त।
आज लक्ष्मी सर मुडमा हुनुहुन्छ, दुई चार प्याक गएछ। त्यो 100 अस्तिको 1800 ml चाहिँ कति घटाउनु भयो? 300 ml घटाउनु भयो कि कति घटाउनु?
त्यो दसैँसम्ममा त्यो बोतल मात्र देखिन्छ जस्तो छ दाइ।
त्यो पनि डेट एक्सपायर खानु भइरहेछ विस्की।
होइन होइन, छैन।
लक्ष्मी दाजु बोल्नु त आवाजले थाहा हुन्छ।
होइन, भर्खर भर्खर आयो, अस्ति आएको हो कि।
अस्ति आएको आजै सक्दिनी।
अनि डेट एक्सपायर भनेको अझ राम्रो हो नि दाइ।
दाइ त्यो आउन पो अस्ति आएको, बनेको कहिले हो त्यो पो हेर्नु पर्यो दाइ।
होइन, डेट एक्सपायर त अझ राम्रो हो, डेट एक्सपायर त अझ राम्रो हो नि, त्यो अझ धेरै दिनको भयो।
आउन पो हजुरलाई अस्ति आएको।
त्यो त गोबरको खाता के तलपट्टि एक वर्ष राख्यो भने अझ कडा बन्छ अरे।
कस्तो कुरा नबुझेको
अँ,
हो? त्यही कुरै नबुझेर लक्ष्मी दाइले डेट एक्सपायरलाई सिरियसली।
हो। हो हो।
होइन, बुढो भन्नु छ भने लक्ष्मी सरलाई भनौँ, प्रकाश सरलाई नभनौँ है।
हो, प्रकाशलाई भन्नु मिल्दैन।
आज तर के परिवर्तन गुरु आज किन नबोल्नु भएको? बोल्नु भएको छैन र आज उहाँ?
परिवर्तन सर, ह्याप्पी न्यु इयर है परिवर्तन सर। हाम्रो कानु सरलाई पनि ह्याप्पी न्यु इयर।
फेरि पनि भनिसकेँ।
तपाईँ बिबिसी मात्रै चलाइरहनु, अर्को केही किन्नु। तपाईँले बिबिसी बाहेक अरू सेयर किने रहेछ भने म एक पञ्च हानिदिन्छु। तपाईँले बिबिसी बाहेक अरू केही किन्न मिल्दैन।
परिवर्तन सर त अझ त्यो बुढोहरूको सरदार हुनुहुन्छ जस्तो लाग्छ कि। ह्याप्पी न्यु इयर।
होइन होइन, हुनुहुन्न, उहाँ यङ हुनुहुन्छ, उहाँ बोल्न खोज्दै हुनुहुन्थ्यो एकछिन है।
अलि जिस्काइरहेको कि।
अघि मैले बोलिसकेँ सोनाम ब्रदर, तपाईँ सुन्न पाउनु भएन। अहिले तपाईँले अर्को हाउसमा मलाई बोलाउँदै हुनुहुन्थ्यो, त्यो अराजकताको भिड थियो त्यहाँ, अब हाउस बन्द हुन्छ भनेर म माथि आउन नचाहेको थिएँ। सफा
ल ल ल, अब सुन्ने अब 9:30 भयो।
बोलाउँदै त्यो हाउसै बन्द गरे साथीहरूले।
अनि गुरु हजुरको दिन कस्तो शुभ दिन भयो आज? राम्रै भयो होला नि गुरुको पनि,
मेरो त सधैँ नयाँ वर्ष, सधैँ दसैँ, सधैँ सधैँ भ्यालेन्टाइन।
सधैँ भ्यालेन्टाइन्स है।
जिउन जान्न पर्छ बाबु। अब यस्तै हो कुरो, पिर
सधैँ हनिमुन त होइन होला नि फेरि।
तर
व्यथा भन्ने कुरो एकतिर थन्क्याएर रमाउने हो। हेर्नुहोस्, अब त्यो भइरहन्छ, जीवनमा आइरहन्छ त्यो।
तर त्यो चाहिँ मैले त्यो अस्ति पनि होला मैले भनेको थिएँ नि गुरु हजुरको, मलाई चाहिँ त्यो लाइफस्टाइल मैले हेरेँ, साह्रै रमाइलो क्या। अब त्यो मान्छेको ड्रिम हो क्या त्यो, यसो ट्राभल गर्न पाउने, यसो हाँसी मजाक पनि गर्ने, यता घुम्ने, देश विदेशदेखि नेपालको विभिन्न ठाउँमा जाने, विभिन्न मान्छेसँग भेट्ने है, यही रमाइलो रमाइलो त त्यही नै हो क्या।
छ र कोही छैन, सब दुखी छन् हेर्नुहोस्।
रमाइलो।
दुःखलाई चाहिँ
परिवर्तन सर तपाईँ गएको ठाउँ मलाई पनि लानुहोस् क्या परिवर्तन सर, म क्यामेराम्यान बरु बनिदिउँला के छ र।
अँ।
तपाईँलाई पनि अब घुमाउने वातावरण बनाउनु पर्ने छ, पख्नुहोस्।
परिवर्तन सर सधैँ हनिमुनमा हो, अनि तपाईँ क्यामेराम्यान भएर के गर्ने लक्ष्मी दाजु?
तपाईँ टुच्च नदिनुहोस्। परिस्थितिलाई गम्भीर, परिस्थितिको गम्भीरतालाई चाहिँ तपाईँ चाहिँ जोक मजाक बनाउनु।
अनारी सर फेरि छर्लङ छर्लङ पार्छन् के भएको।
साहित्यमा रुचि राख्नुहुन्छ तर साहित्यिक पाराले भन्न अलिकति डाइरेक्ट भयो क्या, यो डाइरेक्ट अलिक मिलाएर भन्नु न।
होइन
अरे क्या
होइन, नयाँ नयाँ वर्षको दिन अलि धेरै मजाक गर्नुपर्छ अनि वर्षभरि हाँसी खुसी चल्छ जीवन।
ल हाम्रो आरबी सर पनि जोइन हुनुभएको छ, आरबी सरलाई पनि माइक तानौँ, आरबी सरको पनि दुई शब्द सुनौँ आज नयाँ वर्षको दिन।
भगवान् कृष्णलाई हेर्नु त, महाभारतको कथा किताब अनुसार कृष्णलाई कम दुःख थियो, यता जान्छ त्यता बिग्रिएछ, उता मिलाउनु खोज्छ उता बिग्रिन्छ।
तान्नु तान्नुहोस् तान्नुहोस् सोनमजी, तान्नुहोस्, मोडमा हुनुहुन्छ।
यो संसारमा कुन चाहिँ भगवान्ले गरे होला र? हैरान खेलाएर छोडिदिएर चाहिँ लास्टमा लो मरोस् भनेर नपर्ने स्थिति बनाए भनेपछि
कहाँ जानुभयो फेरि आरबीजी?
हामीले
Happy new year पनि।
यही हुन्छ।
Happy new year, happy new year. अनि हाम्रो आरबी दाईको उमेर चाहिँ कति भयो?
33 33 हो, 33 हो, 33 33 हो।
हेलो हेलो हेलो। हाँ
प्रकाश सर 24 ए 34, आरबी सर 33,
ए ए
पर्यटन गुरु चाहिँ तपाईँको 32 भने जस्तो लाग्यो। 32 हो कि 32.5 हो गुरु?
40 प्लस हो भाइ, 40 कहाँ 40 न।
सोनामजीको कति 14?
होइन,
केटाकेटी सम्झे हामीलाई, केटाकेटी हामीलाई केटाकेटी सम्झे हो
अनि लक्ष्मी
अब 60+ भन्दै पनि अब समस्या हुन्छ कि भनेर नजानेपछि
के हो
रिसाउने। अँ
अब मिलाएपछि कुरो मिल्यो नि त, अब कुरो मिल्यो।
ल अब 65 वर्ष उमेर परिवर्तन दाईको, अनि 60 वर्ष उमेर लक्ष्मी दाईको, 58 वर्ष आरबी दाईको, अनि प्रकाश दाईको 56 वर्ष।
सबको भत्ता खाने बेला बनाइदिए अशोक दाइ।
होइन, भत्ता त अब बढाइदिने हो, त्यो वृद्ध भत्ताको हामी म्याद थपिरहेछौँ के सरकारले।
तपाईँले? तपाईँ अब त्यसो भने बिबिसीमा चाहिँ तपाईँले कसरी नाफा,
सबको उमेर थाहा हुने फेरि तपाईँ यमराज हो?
होइन बिबिसीमा चाहिँ कसरी नाफा कमाउँछन् हाम्रो अशोक सरले भन्ने कुरोमा चाहिँ मलाई चिन्ता लाग्यो।
अशोक सर
अनुमान गरेर पनि मिल्दैन।
कि यमराजको एसिस्टेन्ट हो?
उहाँ सिजी हो क्या, सिजी। सिजी भन्ने थाहा छ? चित्रगुप्त।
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 प्रकाश सरलाई, प्रकाश सर तल गएर बस्नु, प्रकाश सर त दिनभरि थाकेर हो त प्रकाश सर।
प्रकाश लाइक गर्नु भइरहेछ, फेसबुक गएर सब लाइक गर्नु भइरहेछ, मेसेज आइरहेछ यहाँ, नोटिफिकेसन आयो।
टुङ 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 टुङ।
अँ, आज कति पुग्छ मेरो भ्युवर भनेर हेर्दै हुनुहुन्छ बिचरा, उतै रमाउनु भयो। नयाँ वर्ष लासी नयाँ सुरुवात गर्नुभएको छ।
होइन सरहरू सबैजना प्रकाश दाईको त्यो भिडियोलाई लाइक लभ गरिदिउँ।
लाइक लाइक लभ गरिदिउँ है गएर सबैजना।
होइन, त्यो भिडियो हेरेपछि आफै रोकिनौ क्या, आफै गर्छौँ।
प्रकाश
भिडियो चाहिँ हेर्नुहोस् त एकचोटि, हेरेपछि तपाईँको लाइक लाइक लभ गरेर मन लागिहाल्छ क्या अटोमेटिकली।
भिडियो दामी छ, दामी छ।
दामी छ, अब राम्रो छ, प्रयास राम्रो छ हाम्रो। अब सिप्रो दाजुको त अब सदाबहार हो, उहाँ त एभरग्रिन हो, उहाँको त हेरिरहन पाइन्छ। उहाँ त बिहान उठेदेखि नै हाल्नु सक्नुहुन्छ उहाँ चाहिँ। अब सिप्रो दाजुको चाहिँ बिहान उठ्ने बित्तिकै दाजुको अनुहार हेर्न पाइन्छ, भिडियो आइहाल्छ। दिउँसो बिहानै हो नि त, बिहानै म तपाईँको मर्निङ वाककै आउँछ नि त बिहानै।
हो। ए दाँत माझ्दै गरे नि भिडियो हाल्छ कि क्या सिप्रोले?
बिहान त अनि बिहानै एका बिहान उठ्ने बित्तिकै एउटा भिडियो आउँछ नि उहाँको त।
केटो पनि जाने भयो।
उहाँ पनि, उहाँ चाहिँ फेरि जिन्दगी उहाँ फेरि घुमेको घुमेको फेरि उहाँ पनि काइदा सिप्रो दाजुको नि। शिव दाजु पनि रमाइलो लाग्छ मलाई यसो हेर्दाखेरि। हामी त बाहिर बसेर हेर्ने, हेर्नुहोस् साह्रै रमाइलो लाग्छ शिव दाजु हेर्दा पनि, वालहरू हेर्दाखेरि, स्टोरीहरू वालहरू हेर्दाखेरि चाहिँ।
हेर्नुहोस्, विदेशमा भएको हाम्रा दाजुभाइहरूले पनि त्यसै गरी गाडी घोडा कहाँ कहाँ घुमेको समुद्र समुद्र देखाउँछन्। घुम्दैमा रमाइलो चाहिँ हुँदैन हेर्नुहोस् सोनामजी।
त्यो त हो, जिउनु पर्यो नि त भन्नु खोजेको। अब जीवनमा तपाईँको यस्तो अप्ठ्यारोहरू त परिस्थितिहरू त आइरहेको छ, त्यसलाई पनि तपाईँको अब छेउमा असाइड राखेर त्यसलाई पनि तपाईँको मेन नबनाएर
अनि
जसलाई जेको जेको खाँचो छ होइन, त्यसै पाउनलाई के अरे उसो नि हो
असाइड राख्दै इन्जोय गर्दै जाने हो क्या।
सोनम भाइ हाम्रो अनि त्यो प्रमोद दाई कति वर्षको?
होइन।
70 वर्षको हो?
हाम्रो काका,
रोजर वाला मामा,
मामा मामा मामा।
मेरो त काका नि, मेरो काका हामी एउटै केसी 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 केसी
तपाईँको काका।
ए।
तलै हुँदो रहेछ ल, म तानिहालेँ ल, उहाँलाई सोधौँ,
उहाँ चाहिँ 70 वर्षको जस्तो लाग्यो कि।
सबको मुखमा आएर माटो दलिदिनुहुन्छ अहिले उहाँले, फेरि माटो थेरापी भने।
होइन त्यति
जिस्काउनु पर्यो नि आज।
उहाँलाई मैले इन्भाइट गरेको छु।
अनि सबभन्दा बुढो हाम्रो क्लब हाउस भने नेपोली दाई हुनुहुन्छ कि, उहाँ त 80 वर्षको, कहाँ हुनुहुन्छ?
सबभन्दा बुढो त यहाँ प्रोफिट भाइ हो। त्यो वीरगन्जको साम्प्रदायिक दङ्गा चाहिँ कहाँ पुग्यो?
माथि यहाँ साका लगाएको भएको हाम्रो अरुण दाजु होइन र?
म पनि छु 70 वर्षको बुढो। को झुक्क्याउला है, कुन उहाँ को हो फेरि? सिप्रोजी हो?
त अब हाउस चलेन खासै, हामीलाई प्रकाश सरै चाहिने हो कि। प्रकाश सरले चाहिँ तपाईँको नलेज चाहिँ उहाँसँग चाहिँ नलेज चाहिँ हेर्नुहोस्, विभिन्न ठाउँका विभिन्न घटना विभिन्न कुराहरूको चाहिँ उहाँले चाहिँ नलेजहरू एक्सपिरियन्सहरू छ हेर्नुहोस्।
दिव्य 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 ज्ञान दिनु पर्यो कहाँ कहाँ।
जुनसुकै परिस्थितिको हामीले भोग्नु धेरै भोग्नु भएको छ, धेरै कुरा उहाँले चाहिँ खुलेरै बोल्ने भएको कारणले गर्दाखेरि उहाँसँग संवाद गर्न सजिलो हुन्छ। फेरि यो समय भनेको फेरि अलिकति टाढा त टाढा गइयो हामी, अब मार्केटतिरै फर्क्यौँ न त। अब अशोक सर के छ अब भोलि कसरी हेर्नु भएको छ, भोलि कसरी हेर्नु भएको छ हजुरले होइन? अब मान्छेहरू चाहिँ अब चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ अब जसले चाहिँ अब आज न्यु इयर बेसरी भव्य रूपमा मनाए उनीहरू चाहिँ भोलि बिहान उठ्दाखेरि ह्याङमा उठ्ने, मार्केटै नहेरौँ भनेर हुन्छन् कि त्यसले केही प्रभाव नपार्ला न्यु इयरको इफेक्ट के लाग्छ हजुरलाई अशोक सर? अब चाहिँ यसको इफेक्ट के देख्न सकिन्छ?
हो, त्यो तिनीहरू 12 बजेपछि, तिनीहरू 12 बजेपछि आउँछन् होला।
अब केही न केही त असर होला नि त न्यु इयरको पनि होइन र? अब
अब यस्तो छ, सर्टमा भनिदिउँ, नतर्साउँ, भोलि घुमिफिरी रुम्जाटार हो, भोलिबाट 2-4 दिन घुमिफिरी रुम्जाटार, यति मात्र भनिदिउँ। Happy new year.
Rumja टार भनेको चाहिँ के हो नि अशोक सर?
जहाँबाट सुरु भयो त्यो फेरि त्यहीँ।
भनेपछि एबाट सुरु भएको छ भने हामी चाहिँ बीमा पुगेको थियौँ भने फेरि एमै फर्क्यौँ हामी। ल ठिक छ। अब बिस्तारै बिस्तारै अब सबैको आँखा त्यतै जाने हो कि अशोक सर? अब लास्टमा गएर अब त्यही नै हो रहेछ भन्ने खालको मान्छेले अब बिस्तारै बिस्तारै अब सँगै गाडी चढ्नुपर्छ, सँगै गाडी चढ्नुपर्छ, चाँडो चढेर नि हुन्न कि, चढेर गएर बेकार पसिना आउँछ, गर्मी हुप्प हुन्छ हेर्नुहोस्।
भने गाडी त चढिसकेको छ, तर गर्ने के आफ्नो हातमा छैन।
अब गाडी चाँडो चढेर नि हुन्न कि, अब
ए बन्धु माथि आउनुहोस् त बन्धु।
ड्राइभर चाहिँ सिटमा नबस्ने, प्यासेन्जर गएर थपक्क बसेर अब गाडी कुद चढेर कहाँ हुन्छ? अब तपाईँको मच्छर सच्छर लाग्ने गर्मीको महिनामा तपाईँको भित्र गाडीमा हुप्प भएर बस्नुभन्दा है अथवा कान पाएर शीतल खाने, हावा खाने है, बाहिर यसो हात पसार्ने, खुट्टा पसार्ने, घुँडा पनि दुख्दैन, थपक्क हेर्ने, यता चराचरी सुन्ने, टक्क लाएर हातमुख धुने, खुट्टा सुट्टा धुने, क्यार्ने कसरी हुन्छ, पानी सानी खाने, हाइड्रेट हुने, बाहिरै बस्ने। अनि गाडी ल अब गुरुजी जमजम जमजम भने थप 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 पराएपछि कन्डक्टरले गरेपछि चाहिँ ल है भनेर अनि पछि त्यसपछि आएँ है भनेर जानुपर्छ क्या सबैजना गुटुङटुङ। त्यसपछि हेर्नुहोस्, त्यसपछि हो आओ आओ गर्ने। त्यसपछि अब एकचोटि अब फेरि छुटेका मान्छेलाई फेरि लिन।
लक्ष्मी दाईको अघिको म्युजिक सुन्नु पर्यो क्या, के गाडीमा भनेर के गीत बजाउँदै हुनुहुन्थ्यो।